अयं निज परो वेति गणना लघुचेतसाम् उदारचरितानान्तु वसुधैव कुटुम्बकम्।
चैतन्य चिन्तन हरेक बिहान 5 बजे वसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि चैतन्य चिन्तन।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र तपाईलाई बिउजाउन बिहानै टुप्लुक्क आइपुगेको छु चैतन्य चिन्तनका साथमा। चराहरूले चिरबिर चिरबिर गर्दै बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके। तपाई पनि उठिसक्नुभयो होला। कोही आफ्नो नित्य नैमित्तिक कार्यमा लागिरहनु भएको होला। तपाईलाई शुभकामना। कोही बिहानी यात्रामा अर्थात् मर्निङ वाकमा हुनुहुन्छ होला। कोही शारीरिक व्यायाम एवं योगाभ्यासमा तल्लीन हुनुहुन्छ होला। तपाईहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। कोही कापी किताब झोलामा बोकेर स्कुल कलेजतिर जाँदै हुनुहुन्छ होला। विद्यार्थी भाइ बहिनी हो, तपाईहरूले गरेको काम सफल होस्। तपाई राम्रोसँग पढ्नुहोला। हाम्रो देश, हाम्रो समाज, हाम्रो माटो हो भन्ने भावना राखी देशलाई समृद्ध बनाउने अभियानमा लाग्नुहोला। तपाईलाई धेरै धेरै शुभकामना छ। माता पिता भगवान नै हुन् भनी सम्झी सधैँ सेवा गर्नुहोला। कोही यात्रा गर्दै हुनुहुन्छ होला, तपाईहरूलाई शुभयात्रा। कोही जन्मदिन, विवाह उत्सव आदि मनाउने तयारीमा हुनुहुन्छ होला, तपाईहरूलाई धेरै धेरै शुभकामना छ। कोही नयाँ कामको खोजीमा हुनुहुन्छ होला, तपाईको चाँडै काम बनोस्, शुभकामना। कोही बिरामी परेर अस्पताल र घरमा सुतिरहनु भएको होला, तपाईहरू चाँडै स्वस्थ रहनुहोला, स्वस्थ हुनुहोला, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोही चिन्तामा हुनुहुन्छ होला, समस्यामा हुनुहुन्छ होला, रातभरि चिन्तै चिन्ताले निद्रा नपरेर बिहानी पखको मिठो तर अर्ध निद्रामा हुनुहुन्छ होला। तपाई कतै पनि नआत्तिनुहोस् है। तपाईहरूको जस्तै समस्या परेकालाई स्पष्ट दिशा निर्देश गर्नु नै यस कार्यक्रमको ध्येय हो, उद्देश्य हो, लक्ष्य हो। भन्छन् सबैका आफ्नै कथा व्यथा छन्। हामी कथा व्यथा हटाउनका लागि नै कथा अर्थात् रामकथाको सहारा लिएका छौँ। भगवानको स्वभाव र प्रभावको वर्णन नै रामकथा हो। रामकथा सुनेर रामको स्वभाव र प्रभाव जान्न सकिन्छ र उहाँप्रति दृढ निष्ठा उत्पन्न हुन्छ। आजको दिनलाई शुभ बनाउन आदिकवि भानुभक्त आचार्यको रामायण पढौँ हामी। मानौ म आफै भानुभक्त नै हुँ भनेर यही भावका साथ श्लोक गाउने प्रयास गर्दछु। तपाई जहाँ हुनुहुन्छ, यदि आवाज दिने ठाउँमा हुनुहुन्छ भने मजाले श्लोक पढ्नुहोला, वाचन गर्नुहोला। यदि काममा हुनुहुन्छ, आवाज निकाल्न मिल्दैन भने मनमा नै गुनगुनाउनुहोस्, तर गाउने बेलामा म आदिकवि भानुभक्त आचार्य हुँ भन्ने भावना राख्नुहोस्। यसरी पढ्नुहोस्। अब सुरु गरौँ। रामो राजमणि सदा विजयते, रामं रमेशं भजे। रामेणाभिहता निशाचरचमू, रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं, रामस्य दासोऽस्म्यहम्। रामे चित्तलय सदा भवतु मे, भो राम मामुद्धर। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरुहित भनी। ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी बनाया पनि।
क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थ्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मन जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली उस बखत प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका निचका मतीमा गई। साँचो बात गरोइन कोही अरूकै गर्नन्ती निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन्त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा। देहैलाई त आत्म जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी। मान्नन् पितृ र मातृलाई बरु खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन्ता पनि। धन ठुलो छ पढ्यौँ भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म रहोइन क्षेत्रीहरूमा जो छन् यी नीचाहरू, शूद्रादि ती तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी। यस्ता नष्ट कसोरी मुक्तै हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधु उपाय भनी। आयाको छु दया निधान कसरी पार तर्नन् सहज यी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा सरी। मेरो चित्त बुझाई बक्सनु होस् क्याले यी जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यायो जसै। ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैले सरी। अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृत सरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन्। राम नामको महिमा अपार बुझी बहुत आनन्दमा पर्दछिन्। जसको गान कन गर्दछन् तति सहज संसार पार तर्दछन्। कालैको पनि ताप हुँदैन भय सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथ को रूप जनाइदिन्या। जो छन् सब यी पुराणहरू यी सबमा यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी।
तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुन्या थ्या शिवदेखि यसकी महिमा, एक श्लोक पढुन् तापनि। भक्तिले यदि पो पढ्यो भनी भन्या, पाप छुट्छन् सब भनी। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या, जीवन मुक्त तिनै त हुन् नर भई ईश्वर सरीका बन्या, ईश्वर सरीका बन्या। हामी भानुभक्त रामायणको बालकाण्ड अन्तर्गत 10औं श्लोकसम्म वाचन गर्यौं। विज्ञान र प्रविधिको विकासले विश्वलाई नै एउटा सानो गाउँमा परिणत गरेको छ। भनौँ भने संसार नै हाम्रो हातमा कैद छ, अर्थात् मोबाइलमा। यसमा सबै संसार छ, तर मान्छेको मन र प्रवृत्ति उस्तै छ, लोभ र मोह उस्तै छ, अहंकार उस्तै छ, रिस डाहा गर्ने बानी उस्तै छ। मान्छे आफ्नो छोरो पास भएकोमा खुसी छैन, तर छिमेकीको छोरो फेल भएकोमा खुसी छ। आफ्नो श्रीमती राम्रो लाग्दैन उसलाई, तर अर्काको श्रीमतीप्रति आँखा लगाउँछ। अरूको धनलाई ठुलो देख्छ, अरूको घर ठुलो देख्छ, अरूले कमाएको रिस गर्छ, डाहा गर्छ र जल्छ। हो, यस्तै चरित्रको यहाँ चित्रण गरिएको छ। हामीले वाचन गरेका 10 श्लोकमा नारद मुनि र ब्रह्माजीको बीचमा भएका संवाद उल्लेख छ। कलियुगमा यस्तै हुन्छ र कलिको कल्मस हटाउनका लागि सत्संग अर्थात् रामकथाको सहारा लिनुपर्छ। यही महात्म्य यहाँ बताइएको छ। राम र अयन मिलेर रामायण शब्द बन्दछ। रामको अयन अर्थात् रामको घर रामायण हो। त्रेतायुगमा विश्वामित्र ऋषिले अयोध्याबाट रामलाई जनकपुर ल्याएर धनु भङ्ग गराएका थिए, विवाह गराएका थिए सीतासँग। कलियुगमा पनि हामी वनवास गएका रामलाई, अहिले राम वनवासमा छन् मानौ, वनवास गएका रामलाई भित्र आएर शान्ति र समृद्धि प्राप्त गर्ने शुभ यात्रामा लाग्नेछौँ। तपाईँ पनि यही प्रण गर्नुहोस्, म पनि यही प्रणका साथ यो कार्यक्रम सञ्चालन गर्दैछु। दिनको सुरुवात हामी शुभ कुराबाट गरौँ अथवा नमस्कारबाट गरौँ। पृथ्वी मातालाई नमो नमः भनौँ। ऊर्जा र शक्तिको स्रोत सूर्य भगवानलाई नमन गरौँ। माता र पितालाई आफ्नो चलन अनुसार दण्डवत, ढोक, नमस्कार के गर्नुपर्ने त्यो भनौँ। गुरुलाई नमन गरौँ। मातृदेवो भवः, पितृदेवो भवः, आचार्य देवो भवः। सबै आमा पनि भगवान, बाबा पनि भगवान, आचार्य गुरु पनि भगवान। हामीले भगवान मान्नुपर्ने धेरै छन्। बाटोमा जसलाई भेटे पनि नमन गर्नुहोस्। नमस्कार गरेर कोही सानो हुँदैन, सानो भइँदैन कहिले पनि। बरु नमस्कारले सम्बन्ध विस्तार गर्दछ। नमस्कार नगर्दा के भएको थियो? दक्ष प्रजापति र महादेवका बीच कस्तो झगडा भयो। त्यसै कारणले सती देवीले आफ्नो ज्यान फाल्नु पर्यो। एउटा ठुलो यज्ञ लागिरहेको थियो, त्यहाँ दक्ष प्रजापतिको प्रवेश हुन्छ, त्यहाँ महादेव पनि हुनुहुन्छ। दक्ष प्रजापतिको प्रवेश हुँदा सबैजना उठेर अभिवादन गर्छन्, नमस्कार गर्छन्। त्यहाँ ब्रह्माजी पनि हुनुहुन्छ, महादेव पनि हुनुहुन्छ, तर ब्रह्माजी पनि उठ्नु भएन, महादेव पनि उठ्नु भएन। यो देख्दा ब्रह्माजी त ल पिताजी भएर उठ्नु भएन, यो मेरो ज्वाइँ किन उठेन, किन मलाई नमस्कार गरेन? अथवा यो दक्ष प्रजापतिले यही कुराको माइन्ड गर्यो। दक्ष प्रजापतिले सोझे भन्यो, तिमी शिष्य हौ, ज्वाइँ भनेको शिष्य जस्तो हो, छोरा जस्तो हो, तिमीले मेरो तिरस्कार गर्यौ, नमस्कार गरेनौ भनेर विभिन्न खालका आरोपहरू लगाए। महादेव सुनेर बस्नुभयो, भोलेनाथ, उहाँलाई केही मतलब थिएन, प्रशंसाको मतलब थिएन, उहाँलाई गालीको पनि मतलब थिएन। र त्यही कुरा उहाँले सती देवीलाई गएर तिम्रा बाबाले अथवा आफ्ना ससुराले यस्तो भने भनेर कहिले कुरा लगाउनु भएन। जस्तो अहिले कलियुगमा त्यो छ, तिम्रा बाबाले यस्तो भने, ज्वाइँलाई यस्तो भने, कुटुला जस्तो भने, यस्ता खालका प्रवृत्ति अहिले हुन्छन्। तर महादेवले त्यति बेला केही पनि भन्नु भएन, कुरा लगाउनु भएन। तर त्यसको नकारात्मक परिणाम पनि आयो। यदि भनेको भए सतीदेवी चाँडै नै सचेत हुनुहुन्थ्यो होला, उहाँको प्राण जाँदैन थियो होला। तर विधिको विडम्बना, उहाँले प्राण त्याग गर्नुभयो। त्यसैले यो अहङ्कार हामीले नम भनेको न म होइन, केही पनि होइन। आफूलाई सधैँ म केही पनि होइन भन्ने भावबाट नमस्कार गरौँ। यो नमस्कारले हामीलाई आफूलाई पनि एउटा उत्साहित बनाउँछ, अर्को मान्छेप्रति हामी जुन आदर भाव राख्छौँ उसले पनि हामीलाई आदर गर्छ। जस्तो हामी यो पृथ्वीमा सबै जति मानवहरू छन् सबै आफन्त त हुन् नि, कोही पराए छैन। उदार चरित्र भएका मान्छेहरूले पृथ्वीलाई नै आफ्नो मान्छन्, आफ्नै घर मान्छन्, आफन्त नै मान्छन्। तर जसको तुच्छ मनस्थिति भएका मान्छेहरू मेरो र तेरो भन्ने भावना हुन्छ। यसमा भनिन्छ, अयम निज परो वेति गणना लघु चेतसाम उदार चरितानान्तु वसुधैव कुटुम्बकम, वसुधैव कुटुम्बकम। अर्थात् यो मेरो हो, यो तेरो भन्ने भावना त तुच्छ मनस्थितिवालाको हो। जसको उदार चरित्र हुन्छ त्यसले त सबैलाई आफन्त ठान्छ, सबै संसारै आफ्नै ठान्छ र आफू र अर्कोमा भेद देख्दैन। जब हामी अभ्यास गर्दै जान्छौँ, रामकथा पढ्दै जान्छौँ, ब्रह्म साक्षात्कार गर्दै जान्छौँ, त्यति बेला हामीलाई लाग्छ म र तपाईँ बीच केही भेद छैन, तपाईँ र म बीच केही भेद छैन, तपाईँ नै म हुँ र म नै तपाईँ हो। यही भावनाका साथ हामी अगाडि बढ्ने हो। अन्तिममा हामी अहम ब्रह्मास्मिको भावनामासम्म जाने हो। अहिले हामी वनवास गएका रामलाई घरतिर ल्याउने प्रयास गर्दैछौँ। घर घरमा राम भित्राउनेछौँ, पछि मन मन्दिरमा रामलाई भित्राउनेछौँ र राममय हुनेछौँ। राममय भएपछि बुझ्नुहोस् सबैतिर आनन्दै आनन्द, कहीँ चिन्ता छैन, कहीँ समस्या छैन, केही कुराको कुनै कम्प्लेनै छैन। त्यस्तो अवस्था भने राम हुनु हो। हामी राम बन्न चाहन्छौँ। यसमा कलियुगको बारेमा व्यङ्ग्य पनि गरिएको छ यो श्लोकहरूमा। हामी जस्तो बिहान पशुपतितिर जाउँ, सत्ययुग जस्तो लाग्छ, आभास हुन्छ। त्यहाँ सबै राम्रो भावनाले मर्निङ वाक गरिरहेका छन्, अर्चना गरिरहेका छन्, पशुपति घुमिरहेका छन्। त्यस्तै दिन ढल्दै जाँदा क्रमशः त्रेता, द्वापर अनि साँझ पर्छ, भट्टीतिर त कलीको प्रवेश हुन्छ। आफै बुझ्नुहोस्, तपाईँ सत्ययुगतिर आकर्षित हुनुहुन्छ या कलियुगतिर, त्यो तपाईँको हातमा छ। तपाईँ आफूलाई जस्तो बनाउन चाहनुहुन्छ तपाईँ त्यस्तै चिन्तन गर्नुहोस्। तपाईँ धनी बन्न चाहनुहुन्छ भने कर्मको चिन्तन गर्नुहोस्, कर्मलाई पूजा गर्नुहोस्, कर्म गर्नुहोस्, त्यो धन आफै आइहाल्छ। तपाईँ विद्या आर्जन गर्ने मान्छेहरूले सरस्वतीको पूजा गर्छन् नि। पूजा भनेको के हो? पढ्नु पूजा हो, सरस्वती पूजा। सरस्वती किताबमा पूजा गरेर अक्षता लगाएर अबिर लगाएर पूजा हुँदैन। किताबको पूजा भनेको पढ्नु हो। जस्तो गाईको पूजा भनेको गाईलाई केही खान दिनु गाईको पूजा हो। तुलसीको पूजा के हो? माला लगाएर मात्र तुलसीको पूजा हुँदैन, तुलसीलाई पानी दिनु तुलसीको पूजा हो, तुलसीको संरक्षण गर्नु तुलसीको पूजा हो। त्यसरी जस्तो भोकाएको मान्छेलाई भोजन दिनु के रहेछ? पूजा हो। धर्म त्यही हो। जसलाई आवश्यकता छ त्यसलाई आवश्यकता परेको बेलामा सहयोग गरौँ। परोपकार पुण्याय पापाय परिपीडनम। 18 पुराणमा व्यासले लेखेका वचनमध्ये यो महत्त्वपूर्ण वचन हो। हामी जस्तो एउटा गाई छ, दुहुनो गाई छ तपाईँको घरमा, 4-5 लिटर दुध दिन्छ। त्यो बाछाका लागि पनि गाई होइन, किन त्यो बाछाले त्यत्रो दुध पनि खाँदैन। गाई त तपाईँको लागि हो नि। जस्तो एउटा साग छ तपाईँ कहाँ, त्यो सागका लागि साग होइन नि, तपाईँका लागि साग हो। भनेपछि तपाईँ पनि अरूको लागि उपयोगमा आउनुहोस्, अरूको उपकार गर्नतिर लाग्नुहोस्, आफू र अर्कालाई भेद नगर्नुहोस्। त्यो भएपछि न भ्रष्टाचार हुन्छ, न तेरो मेरो भावनाको विकास हुन्छ, न झैँ झगडा हुन्छ, न समस्या हुन्छ। हामी समस्यालाई समाधान गर्ने उपाय धेरै खोज्छौँ, तर सबैभन्दा कुरा मेरो र तेरो भावनाले समस्या उत्पन्न गर्छ। तछाड मछाड भागदौड, जहाँ पनि मान्छेलाई धनी हुनु छ, चाँडचाँडै सर्टकटबाट मान्छे दौड्या छ, दौड्या छ, गर्या छ, के का लागि? धनका लागि। धन भयो भने मद आउँछ। अनि त्यो धन तपाईँले आर्जन गर्नुहुन्छ, तपाईँले थुपारेर राख्नुहुन्छ, तपाईँले उपभोग गर्न पाउनुहुन्न, उपभोग अर्कैले गर्छ कि तपाईँको छोराले गर्छ। छोरा धन बढी भयो भने मात्तिन सक्छ। तपाईँको जुन हिसाबले तपाईँले मेहनत गर्नुभएको थियो त्यो मेहनत तपाईँको छोराले गर्छ भन्ने केही ग्यारेन्टी छैन। त्यसैले कर्मठ बन्नुहोस्। हामी उपनिषदमा एउटा श्लोक छ, प्रथम श्लोक ईशावास्य उपनिषदमा, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृध कस्यस्विदनम। संसारमा जे जति पदार्थहरू छन् ती सबै परमात्माद्वारा व्याप्त छन्।
जहाँ पनि परमात्मा छ, अर्थात् म भित्र पनि परमात्मा छ, तपाईँ भित्र पनि परमात्मा छ, जड चेतन सबैभित्र परमात्मा छ। अनि सबैभित्र परमात्मा व्याप्त छ भने तपाईँ तेरो र मेरो भन्ने भावना कहाँबाट आयो यो? अनि धनको कुरा आज तपाईँसँग छ, भोलि मसँग छ, मैले फेरि बजारमा जान्छु, म केही सामान किन्छु, त्यो पैसा बजारमा जान्छ, फेरि तपाईँसँग आउँछ, अर्कोसँग आउँछ, यस्तो रोटेसन भइरहन्छ धनको। धन कसैको पनि होइन, कसैसित धनम कसैको पनि होइन, अथवा भगवानको हो, परमात्माको, ईश्वरको भनिछन्। ईश्वरार्पण गर्नुहोस्। धन म धनी हुन्छु भनेर त्यसलाई त्यस्तो त्यागपूर्वक आसक्ति रहित भएर उपयोगमा ल्याउनुपर्छ हरेक कुरालाई। गृद्ध जस्तो बनेर, लोभी बनेर, लिप्त बनेर भोग गर्नु हुँदैन भन्ने यसले सन्देश दिन्छ। हामी हाम्रो मन मनमा रामलाई जगाउन खोजेका छौँ, रामलाई ग्रहण गर्न खोजेका छौँ र हामी राम बन्ने प्रयासमा छौँ। हामी देशलाई जुरुक्क उठाउँछौँ राम बनेर। राम राज्यको कुरा पनि छ। राणा शासनको बेलामा राम राज्यको परिकल्पना गरिएको थियो, तर अहिलेसम्म राम राज्य भएको भएन, त्यो प्रश्न छ। हामी जबसम्म हामी एकै हौँ भन्ने भावना हामीमा जागृत हुँदैन, हामीभित्र सबैमा राम व्याप्त छन् भन्ने अथवा परमात्मा व्याप्त छन् भन्ने भावनाको विकास हुँदैन, तबसम्म हामीले एकले अर्कोलाई भेद दृष्टिले हेर्छौँ, दोष दृष्टिले हेर्छौँ, अर्कालाई नराम्रो, अर्कालाई खुइल्याउन लाग्छौँ। त्यति बेला न हाम्रो प्रगति हुन्छ, न हाम्रो राष्ट्रको प्रगति हुन्छ। त्यसैले आजदेखि प्रण गरौँ, हामी हाम्रो देशलाई जुरुक्क उठाउने अभियानमा लागि परौँ। हरेक बिहान बिहान म तपाईँलाई बिउजाउन आउँदैछु। भोलि फेरि यही समयमा तपाईँलाई बिउजाउन आउँदैछौँ। आज एकादशीको दिन, तुलसी रोप्ने दिन, तुलसी रोप्नुहोला, बर पिपल रोप्नुहोला, रुख रोप्नुहोला, पर्यावरण जोगाउनुहोला। त्यही भन्दै म बिदा लिन चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली